Hello, what's up beautiful people? It's your host Nepal Hunt straight out from Kathmandu city, and as you can see, this is Balen city. Welcome back to yet another episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रै हुन्छ होला र म पनि अहिलेसम्म सन्चै छु। र थम्बनेल टाइटलमा देखिसक्नु भयो होला साथीहरू, म आज हिरोको तपाईँको सुपर स्प्लेन्डरको प्राइस हन्ट, स्पेक्सहरू र रिभ्यूहरू के कस्तो रहेछ तपाईँहरूलाई जानकारी गराउन जाँदैछु भनेर भनौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र एक्चुअल लोकेसन तपाईँ यदि के गरेर यो हिरोको कुनै बाइकहरू एक्सपल्स, तपाईँको हिरो जुम एक्स होइन, र प्लस तपाईँको अहिले हिरो स्प्लेन्डर पनि आएको छ र पुरानो मोडलको स्प्लेन्डर पनि के गरेर लिँदै हुनुहुन्छ भने यहाँ मजाले आएर तपाईँले यो भिडियो हेरेर आउनु भने हल्का डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। लोकेसन भन्नुपर्दाखेरि तपाईँको यो ज्ञानेश्वर चोक भयो है। तपाईँ यता रातोपुल एरियाबाट अब सिधा आउनु पनि सक्नुभयो, गौशाला एरियाबाट यताबाट गयो भने मैदेवी पुग्छ। यो चाहिँ वान वे हो साथीहरू। माथि ज्ञानेश्वर चोकबाट पनि आउनु सक्नुभयो है, माथि भैरवथानबाट ज्ञानेश्वर एरिया भनेर भनिन्छ यो होइन। त्यहाँबाट सिधा आउनुभयो भने ज्ञानेश्वर चोक यही भयो। ज्ञानेश्वरको चोकको अगाडि तपाईँको ग्रिनल्यान्ड अटो इन्टरप्राइजेस हाम्रो हिरोको सोरुम रहेको छ। र यहाँ डिफ्रेन्ट काइन्ड्स अफ तपाईँको हिरो जुम एक्सदेखि लिएर एक्सपल्स अहिलेको 200 4V जुन नाडाको सोमा उहाँहरूले लन्च गर्नुभएको छ है, त्यो पनि त्यहाँ अभाइलेबल छ, के गरेर जान सक्नुहुन्छ भने। र प्लस यो पनि यहाँ अभाइलेबल छ। यति केही गरेर भिडियो हेरेर आउनुहुन्छ भने हल्का डिस्काउन्ट पनि पाउनुहुन्छ तपाईँले। As you can see, Hero is here. र भित्र जाउँ, के कस्तो प्राइस स्पेक्सहरू रहेछ त्यो सबै कुराहरू म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। र एज you can C तपाईँको जुम एक्सको पनि छ, यो मैले पहिला पनि गरेको हो, यसको पनि स्पेसिफिक भिडियो म पछि बनाउँछु। र यो ब्लू कलरमा भइहाल्यो भने यो रेड ब्ल्याक छ र त्यसपछि यो डुअल कलरमा देख्न सक्नुहुन्छ है, रेड एन्ड ब्ल्याक, तपाईँको ब्लू एन्ड व्हाइट र तपाईँको यो एक्सपल्स 4V अहिले नयाँ आएको हो यो है, त्यसको पनि म भिडियो पछि बनाउँदै गर्छु साथीहरू। र आज चाहिँ म गर्न जाँदैछु तपाईँको स्प्लेन्डर है। यो बाइक चाहिँ तपाईँको रिसेन्टली नयाँ आएको हो होइन, र नेपालमा एसेम्बल गरिएको छ हिरोको बाइकहरू, त्यो सबैलाई थाहा भएको कुराहरू हो। र यसको स्पेक्सहरू के के छ, कति छ, त्यो सबै म तपाईँहरूलाई जानकारी गराउँछु है त साथीहरू। र एज you can C साथीहरू, यो चाहिँ तपाईँको न्यू सुपर स्प्लेन्डर भइ नै हाल्यो, हिरोको नयाँ तपाईँको एसेम्बल इन नेपालै भनेर भनौँ होइन। र यो चाहिँ देख्न सक्नुहुन्छ डुअल कलर ब्लूमा छ, स्काई ब्लूमा, र हामीसँग रेडमा पनि तल अभाइलेबल छ, त्यो पनि भयो भने म तपाईँहरूलाई साइडमा राखि नै दिनेछु है। यो बाइक चाहिँ तपाईँको फ्यामिलीको लागि चाहिँ एकदम पर्फेक्ट है। एउटा हुन्छ नि पुरानो पुरानो जमानाको मान्छेहरूले चलाउनु हुन्थ्यो के त भन्दाखेरि CD 100 hero होन्डाको है। र पछि त हिरो र होन्डा अब कोलाबोरेसन छुट्टै भयो, त्योपट्टि नजाउँ, त्यो भने छुट्टै कुरा हो है। तपाईँको आइबिएसमा छ, देख्न सक्नुहुन्छ यहाँ है। यो चाहिँ एकदम पर्फेक्ट हुनसक्छ है साथीहरू है। हिरोको एउटा फ्यामिली बाइक हो, तपाईँको अहिलेको नयाँ आएको, जसले तपाईँको किलोमिटर वाइज तपाईँको पर आवरदेखि लिएर तपाईँको जुन लिटर दिनुपर्ने पेट्रोल यसले एकदम सही तरिकाले दिन्छ है। तपाईँले मिनिमम पनि अलिकति राम्रोसँग कुदाउनु भयो भने यो सालो साल चल्ने पनि हो र प्लस माइलेज पनि तपाईँको एकदम सही दिन्छ है। मेरो विचारमा यसले 45देखि 50 है। अब लिटर त कम्पनीको क्लेम अनुसार अलिकति धेरै नै हुन्छ, सबैलाई थाहा भएकै कुराहरू हो यो होइन। तर हामीले कसरी चलाउँछौँ त त्यसमा फरक पर्छ क्या है। त्यही भएर यसको बारेमा अब भनौँ, यो चाहिँ न्यू सुपर स्प्लेन्डर भइ नै हाल्यो है। र यसको प्राइस म फर्स्टमै भनिदिन्छु साथीहरू, यसको प्राइस चाहिँ रहेको छ तपाईँको 2,86,000, 46,900 है, 2,46,900, अलमोस्ट 2,50,000 भनेर भनौँ। तपाईँको यो जुन 125 सिसीको सेगमेन्टमा तपाईँको 2,50,000-60,000, अब अन रोड प्राइस त तपाईँको अलिकति 55-60 नै पर्न आउला। तपाईँको अब एउटा ट्याक्सहरू तिर्नु पऱ्यो, फाइनेन्सहरू, इन्सुरेन्सहरू गर्नु पऱ्यो होइन, त्यो कारणले गर्दाखेरि अलिकति 5-10 हजार तलमाथि आउन सक्ने हो। तर 2,50,000को रेटमा चाहिँ यो चाहिँ भ्यालु फर मनी हो है, म फर्स्टमै भनिदिन्छु है। किनभने यो बाइकहरू भनेको तपाईँको डेली कम्युटरको लागि घर टु अफिस, अफिस टु घर, शनिबार एक दिन कहीँ कतै जानु हुँदै हुनुहुन्छ भने पनि पर्फेक्ट बाइक हो यो है। र इन्जिनको टाइपको कुरा गरौँ साथीहरू, यो इन्जिन चाहिँ रहेको छ तपाईँको एयर कुल भइहाल्यो, 4 स्ट्रोक SI single cylinder ओएससीमा आधारित रहेको छ भने यसको डिस्प्लेसमेन्ट तपाईँको 124.7 सिसी भइ नै हाल्यो। यसको म्याक्सिमम पावर चाहिँ तपाईँको 9 BHP at 7500 RPM हुन्छ भने म्याक्सिमम टर्क चाहिँ तपाईँको 10.35 NM at 4000 आरपिएममा हुन्छ है। यो चाहिँ बोर एन्ड स्ट्रोक भनेर भनि पनि भनिन्छ होइन। एउटा कम्प्रेसन रेसियो चाहिँ तपाईँको 9.1.1 छ भने स्टार्टिङ चाहिँ तपाईँको अब सेल्फ र किक दुवै नै भइहाल्यो। यो चाहिँ हामीलाई चाहिने भनेको मेन कुरा त्यो हो नि त होइन साथीहरू। के गरेर ब्याट्री स्याट्री यताउति दायाँ बायाँ भयो भने तपाईँको यो जुन किक दिएको छ त्यो पनि दामी भयो र यो प्लस यो स्विच पनि दिएको छ र प्लस यसमा तपाईँको किल स्विच पनि छ, यो फार बेटर भयो है। जब कि कतिवटा बाइकहरूमा हामीले देखाएको छ किल स्विचहरू आउँदैन क्या होइन। र प्लस यसको च्यासिसको बारे कुरा गरौँ, फ्रेम तपाईँको ट्युबुलर डबल क्र्याडल भनेर भनिन्छ, प्लस तपाईँको मल्टिप्लेट भइहाल्यो, वेट टाइप है। ट्रान्समिसन तपाईँको 4 स्पिड गियर छ यसमा होइन। र सस्पेन्सन तपाईँको फ्रन्ट टेलिस्कोपिक हाइड्रोलिक सक अब्जर्भर भइहाल्यो भने रियरमा चाहिँ तपाईँको 5 step adjustable hydraulic shock absorber छ है। र ब्रेक तपाईँको कुरा गर्नुपर्दाखेरि फ्रन्टमा देख्न सक्नुहुन्छ ड्रमै छ है।
र पछाडि पनि तपाईँको ड्रम नै छ है। यो चाहिँ अलिकति अगाडि एउटा चाहिँ डिस्क दिएको भए हुन्थ्यो कि यो प्राइस पोइन्टमा भन्ने जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। तर ओभरअल अब त्यो त कम्पनीको पोलिसी हो होइन, त्यो त अब मेरो आफ्नो पर्सनल ओपिनियन भनेको होइन। र यसको अब टायर साइजको कुरा गरौँ, फ्रन्ट तपाईँको 80 100/18 को रहेको छ होइन। र प्लस पछाडिको टायर चाहिँ तपाईँको 12 80 80 100/18 रहेको छ है। र ब्याट्रीबारे कुरा गरौँ, 12 भोल्टको ब्याट्री हो साथीहरू होइन। र ओभरअल लेन्थ तपाईँको 190 90 1996 छ भनेर भनौँ न होइन, ओभरअल लेन्थ। र तपाईँको हाइट चाहिँ तपाईँको 1088 छ, 1088। त्यो चाहिँ अब तपाईँको 5.5 को मान्छेले पनि मजाले युज गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ भनेर भनौँ न होइन। र तपाईँको सिट हाइट पनि 785 छ। ग्राउन्ड क्लियरेन्स यसको 160 छ, यो पनि ठिक ठिकै हो है। तपाईँको इन्जिन काउल नदिए पनि तपाईँको एउटा चाहिँ दिएको छ जुन चाहिँ होइन, यसले गर्दाखेरि चाहिँ अलिकति यसो ढुङ्गाहरू इन्जिनमा पर्न आउँदैन भनेर भनौँ न होइन। पछि अब एडिसनल तपाईँले राख्न पनि सक्नुहुन्छ, केही गरेर अब धेरै अफरोड गरिरहनु भएको छ, सिटी राइडको लागि छ भने चाहिँ पर्फेक्टै छ है, यसमा राखिरहनु पर्दैन है। ग्राउन्ड क्लियरेन्स 160 भनिहालेँ। यसको वेट चाहिँ तपाईँको 123 केजीको छ र फ्युल ट्याङ्क क्यापेसिटी 13 लिटरको रहेको छ है। 13 लिटर भनेपछि एकदम अलिकति गजबै हो है साथीहरू है। यसको मेन कुरा मलाई मनपर्ने भनेको तपाईँको ह्यान्डलिङ पोजिसनहरू क्या है। यो जमाना जमानामा मैले अघि नै भने CD 100 आउँथ्यो होइन, तपाईँको भनौँ न स्लिकहरू आउँथ्यो पुरा जमानाको सुपर स्प्लेन्डरहरू भनौँ न, त्यही टाइपको भाइब्सहरू यसले दिन्छ। अलिकति ग्लसी कलरमा अलिकति मेटल बडीमा होइन दिएको छ भनेर भनौँ न होइन। अब यसको यो मिटरको बारेमा कुरा गरौँ र यो स्विच क्वालिटीहरू फार बेटर छ। यो पास लाइट भइहाल्यो, यो अन के अरे साइड लाइट इन्डिकेटरको लागि यो भइ नै हाल्यो है, हर्न भइहाल्यो। तपाईँको सेल्फ स्टार्ट पनि दिएको छ, जुन किल स्विच त्यो एकदम बेटर हो है। यसको यो की पनि यताले हेरिहेरौँ है, जुन चाहिँ अलिकति प्रिमियम छ जस्तो लागिरहेको छ मलाई, फिल गरिरहेको छु है। यस्तो टाइपको की तपाईँहरूले पाउन सक्नुहुन्छ हिरोमा चाहिँ है, यो सुपर स्प्लेन्डरमा है। जे होस् तपाईँले भ्यालु फर मनी 2,50,000-60,000को रेन्जमा खोज्दै हुनुहुन्छ भने this one is for you है। र अब ओभरअल लुक्सको बारेमा कुरा गरौँ, तपाईँको एलइडी यस्तो हेलोजिनै दिएको छ, पछाडि देख्न सक्नुहुन्छ। यो तपाईँले नम्बर प्लेट राख्ने एउटा भइहाल्यो, यो रिफ्लेक्टर भइहाल्यो है। अब यो पनि हेलोजिनै छ, हेलोजिन बल्ब छ है। साइड लाइट पनि तपाईँको यो के अरे will cover will base पनि तपाईँको ब्ल्याक कलरमा रहेको छ र इन्जिनको कलर पनि ठिकठाकै छ, ओभरअल गुड छ यो पनि है। भोलिको दिनमा यदि केही गरेर हामीले मेन कुरा ड्युरेबिलिटीको के हिसाबमा हेर्नुपर्ने हो भने तपाईँको जुन वास गर्दाखेरि जति पनि लिक्विडहरू हामीले युज गर्छौँ नि होइन, त्यसले गर्दाखेरि इन्जिनको लुक्सहरूदेखि लिएर यो ह्यान्डल बारहरूको लुक्सहरूदेखि लिएर अलिकति कलर फुलिएपछि अलिकति नराम्रो देखिन्छ नि है। त्यो चाहिँ यसमा छैन जस्तो लाग्यो है मलाई, किनभने प्रिमियमै छ यो कलरहरू है। यो पनि ब्ल्याक फिनिसिङमा दिएको छ, साइलेन्सर पनि तपाईँको मेटलकै दिएको छ जुन चाहिँ ब्ल्याकमा छ है, यो पनि फार गुड। त्यसपछि हामी अगाडितिर जाउँ, एउटा ग्राब ह्यान्डल यहाँ छँदैछ। सिटिङ पोर्सन पनि तपाईँको प्लेन सिटले पनि अलिकति आरामदायी नै छ, किनभने सिङ्गल सिट हो, देख्न सक्नुहुन्छ। यो साडी गार्ड पनि रहेको छ, जसले गर्दाखेरि तपाईँलाई साडीहरू फस्नेदेखि लिएर कुर्ताहरू हुन्छ नि लेडिजहरूको होइन, त्यस्तोहरू फस्ने चान्सेसहरू छैन। यो पनि जमानाको जस्तै अलिकति बलियो खालको दिएको छ, देख्न सक्नुहुन्छ। यो फुट स्टेप है, तपाईँको डबलवाला यस्तो गियर पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको खुट्टामा त्यो सुजहरूमा रबरहरू लाउनु पनि जरुरी छैन। यो पनि मच बेटर, पछाडि नै तपाईँले गियर सिफ्ट गर्न सक्नुहुन्छ। मेन कुरा यो चेन पनि हो, जमानामा यस्तो चेन भनौँ न, यो चेनको लागि चाहिँ कभर गर्नेहरू आउँथ्यो, अब अहिले आजकल आउँदैन। त्यसले गर्दाखेरि अब यो खोलेर अलिकति सफा गर्नलाई चाहिँ अलिकति झ्याउ हो, तर अलिकति तपाईँको पछि ड्युरेबलको लागि चाहिँ यो पनि बेटर हुनसक्छ है साथीहरू है। र प्लस अर्को एउटा कुरा गरौँ भन्दाखेरि अगाडि यो निलो दिएको छ, देख्न सक्नुहुन्छ है। र यो तपाईँको हेलोजिनै भयो, अगाडिपट्टि पनि यो टाइपको दिएको छ, नम्बर प्लेट यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको टेलिस्कोपी हो यो है, यो पनि ठिकठाकै छ, त्यस्तो not bad है। एउटा सिटी राइडको लागि, एउटा नर्मल मान्छेको लागि चलाउनलाई चाहिँ एकदम फार बेटर छ। यो हेलोजिन भइहाल्यो, यो अगाडिको पनि यो चाहिँ अलिकति कालोमा दिएको छ, तपाईँको एच तपाईँको हिरोको लोगो यहाँ दिएको छ भने। र ह्यान्डल बार चाहिँ यस्तो छ है सिङ्गलमा, यो चाहिँ अलिकति सजिलो हुन्छ भनौँ चलाउन। अलिकति अब असलतिरको जाममा, न्यु रोडतिरको जाममा पनि अलिकति ठुल्ठुलो ह्यान्डलवालाहरू अलिकति चलाउन गाह्रो हुन्छ भने यो चाहिँ अलिकति धेरै नै सजिलो कम्फोर्टको हिसाबमा है। यसको एकदम साउन्ड पनि सुनि हेरौँ होइन, तपाईँको यस्तो भयो, साउन्ड पनि अलिकति टक्क गर्दाखेरि अलिकति राम्रो बल्की साउन्ड आउँदैछ, सुन्नु सक्नुहुन्छ इन्जिनको साउन्ड। जस तपाईँको मिडियम रेन्जको छ भनेर भनौँ न, त्यस्तो हाई पर्फर्मेन्सवालाको हुन्छ नि 125 सेकेन्डमा अरू अब टिभीएस रेडरहरूको जस्तो अलिकति बल्की साउन्ड आउनेहरू त्यस्तो चाहिँ छैन, तर यसको साउन्ड चाहिँ एकदम पर्फेक्ट छ है। एउटा मिडल क्लास फ्यामिलीको लागि पर्फेक्ट साउन्ड भनेर भन्छु है। र अघि नै पनि भने मैले तपाईँलाई 2 लाख 46,900, अलमोस्ट 2,50,000 छ। किक पनि दिएको छ, प्लेन सिटको लागि पनि काइदा छ है। जस भ्यालु फर मनी बाइक हुनसक्छ साथीहरू, आएर एकचोटि चेक गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्। दसैँको नयाँ नयाँ अफर पनि के दिइरहनु भएको छ हिरोले। मैले लोकेसन पनि तपाईँको ज्ञानेश्वर चोक यहीँ नै भइहाल्यो, त्यसको ठ्याक्कै अगाडि छ र यसको सर्भिस सेन्टर पनि यहाँबाट अलिकति जाने बित्तिकै लेफ्ट साइडमा छ है साथीहरू है। त्यो चाहिँ अलिकति प्लस पोइन्ट हो भनेर भनौँ न होइन। त्यही भएर यदि के गरेर आउनुहुन्छ भने हल्का अफरमा पनि पाउनुहुन्छ र यो तपाईँको फाइनेन्समा यदि के गरेर लिनुहुन्छ भने 50% डाउन पेमेन्ट, 40% डाउन पेमेन्टमा तपाईँले 16%, 14% ब्याजमा तपाईँले यो बाइक पर्चेस गर्न सक्नुहुन्छ है साथीहरू है। र यति भन्दै म मेरो क्यामेरा अफ गर्छु। यदि मनपर्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला र यो हिरो सुपर इनिसिएटिभ लिन आउनुहुन्छ भने हाम्रो ज्ञानेश्वरको हिरोको सोरुममा आएर मजाले टेस्ट ड्राइभ गरेर लिन सक्नुहुन्छ है त साथीहरू है। फेरि पनि भन्छु, सब्सक्राइब गरिदिनु होला। Signing out, thanks for watching. के कस्तो भयो साथीहरू, जति आउँछ त्यति मैले आफूले जानेको बुझेको कुराहरू तपाईँलाई सेयर गरेको छु र यस्तै यस्तै भिडियो कन्टेन्टको लागि फेरि पनि भन्छु सब्सक्राइब गरिदिनु होला र भोलिको दिनमा यस्तै यस्तै भिडियो पनि ल्याउनेछु है त साथीहरू। Signing out, thanks for watching, bye bye.